चिनी मिल मालिकबाट आफ्नो उपज उखुको बक्यौता रकम लामो समयदेखि भुक्तानी नपाएपछि सर्लाहीका किसान गत वर्षको पुसबाटै आन्दोलनमा छन्। तर सरकारसँगको सम्झौतामा गत माघमै भुक्तानी पाउने आश्वासनमा घर फर्केका किसानले अझैसम्म भुक्तानी पाएका छैनन्, जसका कारण फेरि एकपटक उनीहरू भुक्तानी माग्दै आन्दोलनमा छन्। यसैबीच उखु किसानको आन्दोलनमा प्रमुख प्रतिपक्षी दलहरू नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टी जसपाले ऐक्यबद्धता जनाएका छन्। माइतीघरमा जारी उखु किसानको आन्दोलनमा ऐक्यबद्धता जनाउन पुगेका काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले अहिलेको सरकारले कमिसनलाई चिन्ने तर किसानलाई नचिन्ने आरोप लगाए।
उखु किसानहरू उखुको मोल खोज्न होइन, यो देशमा सरकार छ कि छैन भन्ने कुरा खोज्नलाई आउनुभएको छ भन्ने लाग्छ। चिनी उद्योगीहरू जो हुनुहुन्छ उहाँहरूको आफ्नो प्रकारको जे चुनौती होला, राज्यसँग समन्वय गर्ने उहाँहरूको आफ्नो प्रकारको अप्ठ्यारा सजिला होला, तर राज्यले हेर्ने मूल रूपमा चाहिँ उखु कृषकहरूको जे समस्या हो त्यो समस्या समाधान गर्नका लागि राज्यको तदारुकता हुनुपर्छ, राज्यले समन्वय गर्नुपर्छ।
उखु किसानको आन्दोलनलाई ऐक्यबद्धता जनाउन पुगेका जसपाका नेता नवराज सुवेदीले किसानलाई छिटोभन्दा छिटो भुक्तानी नदिलाए देशभरका किसानलाई राजधानीमा उतार्ने चेतावनी दिए।
किसानहरूको बक्यौता चाहिँ नि हामी भुक्तान गरिदिन्छौँ, हामी उद्यमीहरूलाई चिनी मिलका चाहिँ मान्छेहरूलाई छुट दिँदैनौँ भनेर कमिटमेन्ट गरेको सरकार एक वर्षसम्म कानमा तेल हाल्यो, आँखा चाहिँ अन्धो बनेर बस्यो। अब अहिले आएर फेरि किसानहरूलाई चाहिँ यो चिसोमा आएर राजधानीमा आएर चाहिँ कठिन चिसोमा बस्न बाध्य पारिरहेछ। त्यस कारणले यो सरकारको नालायकी हो र कुनै पनि मूल्यमा किसानहरूको बाँकी चाहिँ रकम चिनी मिलले भुक्तानी दिनुपर्छ या कानुन अनुसार चिनी मिलका मान्छेहरूलाई गिरफ्तार गरेर कारवाही गर्नुपर्छ। मजदुर ठग्न पाइन्छ?
जनता समाजवादी पार्टीको भातृ संगठन किसान महासंघ पनि आन्दोलनमा ऐक्यबद्धता जनाएको छ। महासंघका केन्द्रीय सदस्य आनन्दराम फुयालले अहिलेको सरकारले जनताको काम नगरी बिचौलियाको साथ दिएको आरोप लगाए।
यो सरकार दलालहरूको सरकार हो भन्ने कुरा यो घटनाक्रमले पुष्टि गरेको छ। किनभने दलालका पक्षमा सरकार उभिएको छ, किसानहरूको कुनै सुनवाई गरिरहेको छैन। यस्तो ठन्डीयाममा पनि तराई मधेसदेखि उखु किसानहरू आएर यो सडकमा बस्नुपर्ने बाध्यता सृजना भएको छ। यसका विरुद्धमा हामीले एकचोटि फेरि सङ्घर्ष गर्नुपर्ने अवस्था पनि सृजना हुन सक्छ। सरकारले समयमै आफ्नो कान खोलोस्।
गत वर्षको पुस 18मा चिनी मिल मालिकबाट सबै उधारो रकम 20 दिनभित्रै दिलाउने भन्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले उखु किसानसँग समझदारी गरेर घर पठाएका थिए, तर एक वर्षसम्म उनीहरूले भुक्तानी पाएनन्। उखु किसान सङ्घर्ष समिति सर्लाहीका संरक्षक राकेश मिश्र सरकारले उखु किसानलाई ठगेर उद्योगीसँग झुकेको आरोप लगाउँछन्।
यो सम्पूर्ण दोष सरकारको जान्छ। सरकारले पहिला नै सहमति गर्ने बेलामा भनेको थियो कि जायजथा बिक्री गरेर भए पनि दिन्छु, र त्यतिखेर सरकारले किन भन्यो? यसको मतलब सरकारले ठग्यो, यो सरकार अपराधी हो जस्तो व्यवहार गर्यो। यो सोझा साझा किसान सम्झेर यो ठग्ने निरीहताको परिचय सरकारले दिइरहेछ। पहिला किन भन्यो बेचेर दिन्छु, अहिले किन अप्ठ्यारो भनिरहेछ? यो केही अप्ठ्यारो होइन, उद्योगी सामु झुकेको, उद्योगीको अगाडि केही गर्न सकेको होइन, लम्पसार परेको सरकार हो। उद्योग र उद्योगी र सरकारको मिलोमतोमा यस प्रकारको वातावरण बनाइँदैछ।
करिब 90 करोड रुपैयाँ भुक्तानी पाउनुपर्ने माग गर्दै उखु किसान आन्दोलनमा छन्। सर्लाहीबाट काठमाडौँ आएका किसानको आन्दोलनमा ऐक्यबद्धता जनाउने राजनीतिक दल तथा नागरिकको साथ बढ्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा पुष्कर खतिवडा, काठमाडौँ।